चटपट खाँदै।
हेलो, हामी कहाँ जाँदै हो गाइज हो?
जामलिङ झर्ना।
ल यता पनि अगाडि नै छ यहाँ। ल हामी यहाँ
एकदम रमाइलो भइरहेको छ। कति लामो रहेछ है जङ्गल पनि। यस्तो मिति घाम लागिरहेछ, अलिअलि बादल पनि आएको छ, पछि पछि बादलले पछ्याइराखेको छ, तर बेसरी घाम भएछ, एकदमै गर्मी छ, पसिना खलखल भएछ। त्यही भएर आज शनिबार जामलिङ झर्ना जाने निर्णय भयो हामी।
ऊ हाम्रो गाडी अगाडि जाँदैछ गाडी। ल गाइज, हामी चाहिँ अब लगभग लगभग फेद आइपुग्न लाग्यो, यहीँ रहेछ। अब यहाँबाट हामी हिँडेर, ऊ हाम्रो गाडी खै, ए हाम्रो गाडी उहाँ लगेर उतै लगेर राखेको छ।
अलि अगाडि लगाएर हामीलाई छोडेर आउनु के।
ल हामी आइपुग्यौँ, अब यहाँबाट हिँड्नुपर्ने रहेछ। ल हाम्रो गाडी यहाँ आइपुगेछ। ए खोला रहेछ यहाँ गाइज।
ए गाडीको लस्कारै छ, स्कुटी र गाडी त प्याक हुँदो रहेछ। कस्तो पानीको आवाजहरू आइरहेछ है। आज एकदम गर्मी।
के भन्यो?
बोक्नु त झोलामा यो म यो दुईटा झोला ल्याउँछु, हातमा तात्तिन्छ होला। यसो चटपट सबैको फेभरेट करेन्ट चाउचाउ चटपट पनि लानै पर्यो, जतिसुकै गर्मी भए पनि। ल हामी आइपुग्यो जामलिङ झर्नातिर, गन्तव्य अघि बढ्दैछ हाम्रो। ल जाउँ। यहाँ त कस्तो चिसो हावा पनि आछ आउन त, घाम चर्के पनि। यो पहिलोचोटिको खोला, अब यस्तो खोला कतिवटा गर्नुपर्छ म देखाउँदै जान्छु है साथीहरू। पानी त ठुलो छ त है। सबै छोडा त, ल जाउँ खोला। ओ यसरी बोकेर पनि तार्नुपर्ने अवस्था, गहिरो रहेछ कि त्यहाँ बिचमा त। ल ऊ हाम्रो भाइहरू चाहिँ उहाँ पानी र चिसोहरू बोकेर उता ढुङ्गा माथि माथि जान्छु भनेर उतापट्टि गइरहेछ। आऊ आऊ छिटो, ठुलो बहिनीहरू आउँदैछ। दुईटा खोला अब हामी तर्दैछु। चप्पल चाहिँ हातमा लिनु पर्यो।
म त पछाडि होला आनेको, अगाडि आएन, भिडियो
अगाडि आएको हो नि भान्जी।
म त
ल आहा, चिसो पानी कति आनन्द। ओ हेर्नुहोस् त साथीहरू, कति आनन्द भएछ। कति चिप्लो पनि रहेछ। खाली खुट्टा हिँड्ने बानी नभएर के
अघि त्यहाँ डर लाग्दै थियो।
कति आनन्द आएको। पुरै जङ्गल जङ्गल हिँड्नुपर्ने, खोलाको कापो कापो हिँड्नुपर्ने रहेछ। फेरि पानी पनि आयो, चिसो हावा छ, ठुलो आयो नि पानी उताबाट।
उताबाट कत्रो पानी आयो।
यस्तो बाटोमा सानो सानो पानी त कति हो कति बगेको त। ल चप्पल सब भिजाएर हिँडे, पानी पनि आइदियो कि फेरि साथीहरू। गर्मीमा मूल पानीको झर्नामा जान खोजेको, झन् माथिबाट पनि पानी आइदियो, जाडो पो हुन्छ कि क्या हो। यो चाहिँ तिनवटा झर्ना सुरु हुन्छ अब हामीले। ए सरी, यो चाहिँ तिनवटा खोलामा हामी हिँड्दैछु है साथीहरू। अघि दुईवटा, अब एउटा, तिनवटा। चप्पल नखोल्ने सबै, चप्पल खोल्नु पर्ला भाइ, अहिले उक्यो भने झ्याउ हुन्छ नि। यतातिर खेलेर जानु पाए नि हुन्थ्यो। यहाँ नि मजाको रहेछ नि है, यहाँ नि मजाको रहेछ नि, यतै खेलेर जानु पाए नि हुन्थ्यो। उहाँ ऊ माथिदेखि बगेको छ। म नि मान्छु नि भाइ। चारवटा खोलातिर अघि बढ्दैछु हामी। यहीँ खेलौँ। ए किन जाने माथि,
अहिले मान्छे नभए ठाउँ कसरी खेलाउँ?
एक घन्टा लाग्छ अरे।
अन्त यहीँ ठिक छ।
धेरै टाढा रहेछ, एकदमै टाढा।
हाई ल जुम्लिङ झर्ना हिँड्दाखेरिमा हालत खराब भयो।
हालत खराब भइरहेछ।
हेर्नु पाँचवटा
अहिलेसम्म चारवटा खोला तऱ्यो होइन? ए पाँचवटा हो? म त अघि ध्यान त निकाल्नै सकेन मोबाइल, कस्तो गाह्रो भएको। रमाइलो गर्ने भनेर आयो, बाटोमै रमाइलो भयो।
भौजीको साथीहरू त कता हो कता हो,
आधी साथीहरू माथि, आधी बिचमा, आधी पुछारमा, यस्तो छ गाह्रो।
आधी पछाडि को को छ पछाडि फेरि?
खोइ
कति टाढा भन्नु न ढाँटी किन?
ल
टाढा छ।
योसँग सातवटा खोला तर्दैछु है साथीहरू हामी। त्यसरी गाह्रो भयो। अपिछा
लड्ला।
आठवटा खोला तरेपछि एउटा माथिको झर्ना भेटियो साथीहरू। अब त्यहाँ त जान सक्दैन, हेर्ने हो, सम्झिने पानी छम्किने। हामी 9वटा खोलामा प्रवेश गर्दैछ है साथीहरू। यस्तो गाह्रो। ल जाऊ बाबु जाऊ, ल ल बाटो देऊ बाटो। 11वटा खोला तर्दैछु अब हामी। साथीहरू सबले छोडेर गयो, हामी चारजना मात्रै छ। मिना बहिनी र
कतिवटा झर्ना भयो?
रन्जिता, मोनिका भान्जी, म। अब यहाँ त गहिरो छ जस्तो छ है भान्जी। ल नेता, ल हामी त धेरै बेर भयो हिँडेको,
यहाँ चाहिँ बर्खामा
घन्टौँ लाग्दो रहेछ।
गाडी चाहिँ हिँड्छ होला है बोलेर के बाटो।
हिँड्छ, गाडीको बाटै हो यो।
यसरी टाढा रहेछ है साथीहरू, बेसी टाढा रहेछ। 10 मिनट 15 मिनट 20 मिनट भनेर अरूको कुरा सुनेर नआउनु, 1.5-2 घन्टै लाग्दो रहेछ। हामीहरूले चाहिँ 13वटा 14-15वटै तरिसक्यो खोला, अहिलेसम्म आइपुगेको छैन। तर डाँडा चाहिँ सक्न सक्न लागिसकेको छ। यो डाँडा सक्नु लागेको भएर आइपुग्यो कि जस्तो चाहिँ लागेछ। ल है साथीहरू, हामी यहाँ जामलिङ झरनामा आइपुग्यो। अवस्था यस्तो छ, पानी ठुलो परेको अवस्था। अब लुगा लिएर आएको पनि फेर्न पाएन, बाटोमै हाम्रो लुगाहरू भिजियो। यति गाह्रो गरेर आयो, एकदम टाढा भएछ है। हिँड्न नसक्ने साथीहरू चाहिँ नआउनु भन्न चाहन्छु म त मेरो भ्लग मार्फत नै। अब यही उसमा नै के अरे लुगामै खेल्ने हो भाइ, ल्याएको लुगा। म चाहिँ घर जाने, अब यो लुगामा चाहिँ खेल्ने अब हामी।
भिडियो ल, भिडियो ल ल ल मेरो नि गर्दैन एकछिन ल।
सबैजना माथिबाट पानी परिरहेछ, यता झर्नामा खेलिराखेको अवस्था, यता भाइहरू पनि छ। पानीले डिस्टर्ब गरे के, पानीले। यो सबै देख्नुभएको भाइ बहिनीहरू हाम्रो यति फिटनेसबाट आएको भाइ बहिनीहरू हो। उतातिर फेरि अर्को ग्रुप खेल्दैछ। आइज यता। 2.5 घन्टा हिँडेर आइपुगेको हामी त हिँड्न नसक्ने भएर होला, हिँड्न सक्नेलाई त 1.5 घन्टा लाग्दो रहेछ है साथीहरू, पुरै 1.5 घन्टा। ल खेला खेला भाइ बहिनीहरू, खेला खेला। गहिरो रहेछ, गहिरो रहेछ, गहिरो रहेछ। ल झर्नामा आउने त, झर्नामा आएर खेल्ने रहर पनि पुरा भयो, पुरा भयो खेल्ने। यो त मेरो भ्लगमा।
अब हामी घरतर्फतिर लाग्ने हो, पानी रोकिने जस्तो छाड्का छैन। चटपट खाँदै खेल्ने भनेर ल्याएको लुगा चाहिँ जाने बेलामा लाउनु पर्यो, बाटोमै पानीले भिज्यो साथीहरू।
ठाम ठाम जाडो भयो।
बोल्न जाने पो त
ठाम ठाम जाडो भयो।
बिचरा उता चटपट बनाएर यता आउनु न, यहाँ माथि आउनु सबैजना।
माथि आउने हो, ठाम हुनु परेन।
धन्यवाद बहिनीलाई, बिचरा सबैलाई यति धेरै खानेकुरा बनाएर खुवाउनु भयो। जाडो भयो, यसरी जाडो भएको। ल साथीहरू, अब हामी घरतिर लाग्न लागेको। पानीले बेसरी ठटायो अनि मिठो मिठो चटपटहरू बनायो, चिसोहरू खायो, एकदमै रमाइलो भयो। अब अहिलेको चाहिँ कति बज्यो यहाँ? कति बज्यो बहिनी? 5 बज्न लाग्यो होला है। हो, हेर त टाइम। ए 5:17 भइसकेको छ साथीहरू। अब हामी निस्क्यो है। 5:17मा कति बजे पुग्छ? अघि त 2 घन्टा लाग्यो हामीलाई। स्विमिङ खेलेर आइयो,
कट्टुमा आयो।
स्विमिङ खेल्ने लुगा। अब आउँदाखेरि पानीले भिजेको थियो।
आउँदा हेर्नु नि, जाँदा जिरो नि,
अब यसलाई जाने अब।
जाँदा जिरो नि।
अब किनभने अब 12-13वटा के हुने नि, अघि त 14वटा हो त, लगभग 20वटा नै त्यही भएर यो पनि ठिक छ, ठिक छ।
अब त कहिले नि आउँदैन। अब कहिले नआउनु। जो कोही आउनुहुन्छ नि, आउँदा पनि कट्टु, जाँदा नि कट्टुमा आयो।
अब नआउनु, रुनुहुन्छ, आउनु होला। 20-21वटा चाहिँ खोला तर्नु पर्ने रहेछ है साथीहरू। ए उठ्नु न एकछिन, सर्लकै देखाउँछ बहिनी, सर्लकै सिधा गरेर देखाउँछ।
लुङ्गी त नआउनु, कट्टुमै आउनु।
के सोचे के भयो दिदी है? के सोचे थियो जिन्दगीमा के के भयो आज, मौसम र प्राकृतिकले धोका दियो आज। बाटो बाटोमा यस्तो राम्रो राम्रो झर्ना त कति हो कति हो कि साथीहरू। खोला त 20-21वटा तर्नु पर्ने रहेछ। अब हामी फर्किँदै गरेको। यस्तो मुखबाट पानी आइसक्यो मलाई त्यो सिस्नोको यो कलिलो कलिलो मुन्टाहरू देखेर। चिम्टी भएदेखि कति टिपेर लान्थ्यो होला क्या, प्लास्टिकको झोला भए पनि टिप्ने थिएँ म त। लाउन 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 के गर्ने होला। न्युरो पनि प्रशस्तै हुँदो रहेछ, सँगसँगै जुका पनि त्यत्तिकै हुँदो रहेछ कि साथीहरू। पुरा सबै ठाउँमा हेर्नु न, के अरे न्युरो र यो सिस्नो। बाटोमा आउँदै गर्दा यस्तो राम्रो दामी दामी झर्ना त कति हो कति हो साथीहरू, दामी छ झर्नाहरू, त्यहाँनिर चाहिँ पुग्न सक्दैन, यस्तो दामी झर्नाहरू। वाउ। चाहिँ अन्तिम खोला हो है साथीहरू, अन्तिम खोला।
अन्तिमको लागि लास्ट जय नेपाल।
ए यत्रो पानी आएको थियो, अहिले अघिसम्म सङ्लो थियो, अहिले कति धमिलो भएर आएको छ क्या। अब भन्दै आजलाई मेरो भ्लग पनि यहीँ नै अन्त्य गर्न चाहन्छु। मेरो भ्लग सुरुदेखि अन्तिमसम्म हेरेर हजुरहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला है भन्दै ल।
ल बाई साथीहरू, बाई बाई। यति गाह्रो भयो, यति गाह्रो भयो, बल्ल बल्ल अहिले हामी यहाँ आइपुग्यो गाडी स्टेसनमा। साथीहरू आउँदैछ उताबाट।